काठमाडौंबाट रौतहट आउँदै गरेको यात्रुवाहक बस पहिरोमा परेर बेपत्ता भएको खबरसँगै रौतहटको गरुडा नगरपालिका 9 सिसवा गाउँ चिन्तामा डुबेको छ। आफन्त सवार बस पहिरोमा परेर बेपत्ता भएपछि पुरै गाउँ नै पीडामा परेको छ।
सबभन्दा यो दुःखद घटना खेद प्रकट गर्न चाहन्छु। वास्तवमा एकदम यो हाम्रो गरिब परिवारको व्यक्ति, उहाँको घरमा आफ्नै नातिनीलाई त्यो जुन बिरालो हुन्छ टोकेले गर्दा त्यो अलि बिमार भएको थियो र बिमार भएपछि उपचारको क्रममा छोरालाई पनि लगेर सँगै परिवारका 4जना र उहाँ आफै एक्लै 5जना चाहिँ काठमाडौँ पुग्नु भएको थियो। उपचार गरेर फर्किने क्रममा चितवनको सिमलटार भन्ने ठाउँमा चाहिँ हिजो राति 3:30 मा चाहिँ दुर्घटना भएको छ।
आफन्तहरूको सकुशल उद्धार होला भन्ने आशामा रहेका आफन्तहरू आफूलाई सम्हाल्न नसक्ने अवस्थामा छन्। सिंगो बस नै बेपत्ता भएपछि पुरै गाउँ आफूलाई सम्हाल्न नसक्ने अवस्थामा देखिएका छन्।
उहाँ कसैको मिलमा काम गरेर, कसैको खेतमा काम गरेर गुजारा चलाइरहेछ। त्यसको पारिवारिक सङ्ख्या धेरै हो। 6वटा छोरी हो, 2टा छोरा हो, जसमध्ये 4वटा छोरीको बिहे भइसकेछ।
यो घरमा त देख्ने अवस्था रुवाबासी छँदैछ, गाउँ नै पुरै रुवाबासी भएको छ।
यो सिसवा गाउँका मात्र 5 जना यात्रु बसमा सवार थिए। बस बेपत्ता भएको खबरसँगै उनीहरू आफ्ना आफन्तको प्रतीक्षामा बाटो हेरिरहेका छन्। यस गाउँका जुगलकिशोर यादवले आफ्नो छोरी र नातिनीको स्वास्थ्य उपचार गराई आफ्नो घर फर्किँदै थिए, तर बस पहिरोमा पर्दा यादव जेनतेन हाम फालेर जोगे पनि उनीसँगै भएकी उनकी छोरीसहित 4 जना बेपत्ता भएसँगै सिंगो गाउँ नै चिन्तामा डुबेको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गरुडा, रौतहट।